हेलो गाइज, हेलो हेलो, चिन्नुभयो त मलाई? चिन्नुभयो गाइजहरू? अलिक चिन्नु भएन होला। Welcome to my YouTube channel, तपाईँहरूलाई स्वागत छ आजको न्यू भ्लगमा है। आजको भ्लग चाहिँ के भन्छ यो जम्बु डाँडा पुलबाट सुरु भइसकेको छ हाम्रो, र हामी जानु लागेको चाहिँ माथि मन्दिर, कृष्ण मन्दिरमा है। सो देख्न सक्नुहुन्छ एकदम दामी छ यहाँको माहौल, के भन्छ यहाँको पुल एकदम अहिले चाहिँ दामी भइसकेको छ। र आज यहाँबाट हाम्रो भ्लग सुरु भयो गाइजहरू। हामी जानु लागेको चाहिँ माथि मन्दिरमा। सो ऊ माथि देखिरहेको छ हल्का मन्दिरको टुप्पा है, त्यहाँ चाहिँ हामी जानु लागिरहेको। सो हजुरहरूलाई के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब नि गरिदिनु होला भन्दै गाइजहरू ढिलो नगरी जाउँ है त, हामी मन्दिरतर्फ लागौँ गाइजहरू। आम्मामामामा आम्मामामा, पौडी खेल्नुपर्छ है के हो
क्या बोला तूने?
बाटोमा त, अनि स्विमिङ खेल्नु मिल्छ हाम्रो नेपालमा है। स्विमिङ गाइजहरू, स्विमिङ यता नि छ है। फेरि हामी चाहिँ आज छौँ तिनजना है, जहिले हामी घुम्नु हिँडिरहेको हुन्छ। हामी जाँदैछौँ लभ डाँडातर्फ, लभ डाँडामा लभ गर्नु जाँदैछ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
ए लभ गर्नु चाहिँ होइन, घुम्नुको लागि जाँदैछ है गाइजहरू। लभ गर्नु चाहिँ हामी हिँड्दैन, किनभने हामी धेरै सोझो मान्छे हो गाइजहरू है,
बात तो सही है।
त्यही भएर। ओहो आहो, अब कस्तो कराउँछ हौ गाइजहरू, ल आफूले झनै कराउँछ त। आमामा, यो ठाउँ पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो है। आजको भ्यू चाहिँ, भ्यूको कुरा गर्नु पर्दा चाहिँ दामी छ भनौँ न। अरू बेलाभन्दा चाहिँ राम्रै भइरहेछ आज। खासै पानी परेन, बिहान पानी पऱ्यो नि, दिउँसो चाहिँ घाम लाग्यो, त्यही भएर दामी देखिरहेको छ। तर आकाशतिर चाहिँ अलि राम्रो देखिरहेको छैन भनौँ न है। दुश्मन हेरेको हेरे भन्दै आज चाहिँ हामी जाँदैछौँ कृष्ण मन्दिर है, पुग्नु लागिसक्यौँ है। हामी चाहिँ यहाँ नजिकै हो, हामी आज हिँड्दै हिँड्दै आएको नजिकै भएर, त्यही भएर गाइजहरू अब चाहिँ एकैछिन हामी कृष्ण मन्दिरतिर पुगेर भेटौँ है त। ल गाइजहरू हामी चाहिँ यहाँबाट माथि जानुपर्ने हुन्छ है। के आएन हौ गाइजहरू, यहाँबाट माथि जानुपर्ने हुन्छ हामी। यहाँबाट उता गयो भने चाहिँ लभ डाँडा, माथि गयो भने सिधै कृष्ण मन्दिर। Welcome to Krishna मन्दिर, हाम्रो लागि welcome to Krishna मन्दिर भइसकेको छ गाइजहरू। हामी लागिसक्यौँ कृष्ण मन्दिरतर्फ। आम्मामा, डाँडा काँडाहरू हेर्नु यस्तो दामी छ, कुरै नगरौँ गाइजहरू। कस्तो देखिरहेको छ मलाई, चोर जस्तो त देखिरहेको छैन होला पक्कै पनि, पुरै हिरो देखिरहेको होला गाइजहरू आज त मलाई है।
लगा मेरा मजाक।
आफैले तारिफ हानिदिने हो गाइजहरू, कसैले तारिफ गर्दैन, आफैले तारिफ हानिदिने हो आफ्नै होइन। दामी पारामा लभ डाँडातिर नि आज चलपल छ जस्तो छ गाइजहरू। धेरै भइसक्यो लभ डाँडातिर नगएको नि, जानुपर्छ अब छिटै। आम्मामा, कुनै बेला यस्तो बाटो नि हिँड्नुपर्ने हुन्छ गाइजहरू, धेरै बाइकमा मात्रै, बाइक स्कुटरमा मात्रै धेरै घुमेर नि काम छैन है। आम्मामा, एकछिन हिँड्नु नसक्ने भइसकेछ, अनि हिँड्नै नसक्ने भएछ हौ गाइजहरू हामी त। एहे आइसेलुको छ्याङ, आइसेलु नि पाकेछ है यतातिर। आमा यस्तो दामी ठाउँ छ, यस्तो हाइकिङ नि कुनै कुनै बेला गर्नुपर्ने हुन्छ गाइजहरू हामीले चाहिँ है। यता त आगो लागेछ एकचोटि त। आमा यति हिँड्दा नि के हो गाइजहरू, हिँड्नै नसक्ला जस्तो छ त, आगो लाग्यो भएछ कहिले यतातिर चाहिँ मान्छेले यतातिर चाहिँ जानी जानी आगो लाग्यो जस्तो छ है। हामी गाइजहरू फाइनल्ली आइपुग्नु लाग्यौँ र यतातिर देख्न सक्नुहुन्छ एकदम दामी पारामा है। उयो वन कुखुरा नि पाउँछ है के हो, वन कुखुरा नि लानुपर्छ के हो गाइजहरू, फ्रीमा फ्रीमा है फ्रीमा। हेर्नु त यस्तो यस्तो वन कुखुराहरू फ्रीमा पाउँछ, अनि यस्तो दामी ठाउँ छ, अनि फ्रीमा पाइन्छ है के हो गाइजहरू, फ्रीमा।
आमामामा। So guys, look here the view. Look here the view guys. Oh my god, what a nice, what a lovely. Oh my god. दामी सही हो, सही हो, सही हो, एकदम दामी देखिरहेको छ गाइजहरू। सो धेरै टाइम पछि आएको है यतातिर चाहिँ, धेरै टाइम भन्दा नि सेकेन्ड टाइम भनौँ न, पहिला नि एकचोटि आएको थियो होइन, र अहिले पनि आइसकेको छौँ फाइनल्ली। आमामा भ्यू चाहिँ खतरा हो कि, भ्यू चाहिँ आँखा देखिरहेको छ गाइजहरू। अरू कुरा भन्दा नि भ्यू के एकदम दामी। प्लेन पनि उडिरहेको छ दामी पारामा। फेरि स्विमिङ जहाँ गयो नि स्विमिङले नछोडिने हो गाइजहरू। ओहो थाक्यो गाइजहरू, थाक्यो, मलाई थाकिएको छ गाइजहरू, म थाकेको छ। यहाँबाट तल गयो भने खातामै हुन्छ त गाइजहरू, यहाँबाट तल गयो भने त है मर्छ होला है यहाँबाट झाऱ्यो भने। आम्मामा एकैचोटि तल मुनि पुगेपछि बाँच्ने त सम्भावनै हुँदैन नि। यताबाट दामी देखिरहेको छ। सो देख्न सक्नुहुन्छ गाइजहरू, शिव मन्दिरबाट देखिने भ्यू यस्तो छ है। लप डाँडा एकदम दामी देखिरहेको छ। आम्मामा जुम त डेन्जर हुन्छ है यो गाइजहरू, डेन्जर हुन्छ त। आम्मा यहाँबाट देखिने भ्यू त अनि अलग्गै छ नि गाइजहरू, कुरै नगरौँ भ्यूको त है, एकदम दामी छ। त्यही हो गाइजहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ है। सो हजुरहरू पनि आउनु होला, एकदम दामी ठाउँ छ। तर यो चस्मा अलिक भएन जस्तो लाग्यो, रियल फ्रेस रियलमा के भन्छ, रियल नि हेर्नुपर्छ है गाइजहरू, धेरै यो रिलमा मात्रै हिरो देखेर भएन नि गाइजहरू, त्यही भएर रियलमा नि जे छ त्यो देखाउनु पर्ने हुन्छ हामीले चाहिँ। आम्मामा चस्मा नलाउँदा त झन् एक्स्ट्रा टाइपको छ नि भ्यू त, चस्माले पो छेकिरहेछ त। आमामामामा भ्यू गाइजहरू, भ्यू भ्यू भ्यू, तपाईँहरू भन्नुहुन्छ नि वाउ भ्यू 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 भन्नुहुन्छ नि, देख्नुभयो आज कृष्ण मन्दिरबाट देखिने view. Oh my god, what nice, what nice. यतातिर चाहिँ आगो लागेछ कि एकचोटि डढेलो लागेछ, लागेछ भन्दा नि लागेछ, लागेको भन्दैन यसलाई, लागेको भनिन्छ। त्यही भएर चाहिँ हल्का हरियाली चाहिँ छैन। ए गाइजहरू फोटो क्यामेराम्यान भइसकेपछि फोटो त खिच्नु पर्यो गाइजहरू। यसो मार्छ उसले, यतापट्टि पो दामी देख्छ त गाइजहरू। क्यामेराम्यान भएपछि फोटो त खिच्नु परिहाल्यो नि। यताबाट दामी देख्छ। ताजी ताजी दामी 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 दामी, ल सही हो सही हो, दामी दामी दामी। आम्मामामा सेकेन्ड टाइम आएको एकदम दामी लाग्यो। यहाँबाट देखिने भ्यू चाहिँ एकदम डेन्जर छ गाइजहरू, डेन्जर। अनि लप डाँडा त्यही माथि लप डाँडाको भ्यू पनि देखिरहेको छ। अघि नै मैले जुम गरिदिएँ तपाईँहरूलाई। आमामामा डेन्जर हुन्छ नि जुम त फेरि। माथि मन्दिरमा नि जानु पाउँछ होला, पाउनु त मन्दिरमा नि जानुपर्छ अहिले एकछिनमा। आमामा यति जुम भएपछि सकिगयो नि गाइजहरू। डेन्जर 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 देखिरहेको होला गाइजहरू। त्यही हो, अब चाहिँ हामी एकछिन सिनेमेटिकहरू पनि हल्का फुल्का हेरौँ, त्यसपछि भेटौँ है त। ल।
सो गाइस फाइनल्ली यहाँ कृष्ण मन्दिरको छेउमा आइपुग्यौँ है। हामी चाहिँ कृष्ण मन्दिर देख्न सक्नुहुन्छ उतापट्टि भनेदेखि हामी चाहिँ यतातिर बसिरहेको छौँ र म चाहिँ एक्लै छु। उतापट्टि छ हाम्रो टोलीहरू भने म चाहिँ यहाँ एक्लै बसिरहेको छु, एक्लै भिडियो बनाउनुको लागि। सो गाइजहरू तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला है। यहाँतिर चाहिँ एकदम दामी लाग्यो है मलाई चाहिँ ठाउँहरू। उतापट्टि मान्छेहरू नि धेरै छ, त्यही भएर उतापट्टि चाहिँ बोल्नु अलि अल्छी अल्छी भन्दा पनि लाज लाज लाग्यो जस्तो लाग्यो गाइजहरू। त्यही भएर यता आएर म भिडियो बनाइरहेको छु है। सो आजको चाहिँ सर्ट एन्ड स्विट भ्लग हुन्छ, किनभने हामी बेलुका काम साम सिताएर सबै व्यवस्था गरिसकेर आएको हो नि त। त्यही भएर हल्का भ्लग चाहिँ छोटो पनि हुन्छ र मिठो पनि हुन्छ। हजुरहरूले कमेन्ट गर्नु होला के कस्तो लाग्यो त्यो त है। त्यही भन्दै यतातिर हामी चाहिँ हिमाल चढ्दैछ है गाइजहरू। आमामाम यहाँबाट अलिकति खुस्क्यो भने त गयो त गाइजहरू, जिन्दगी त जिन्दगी जान्छ त यार गाइजहरू। आम्मामा यतातिर त यहाँबाट झाऱ्यो भने चाहिँ खातामै हुन्छ, मान्छे बाँच्ने सम्भावना छैन गाइजहरू। यतातिर यस्तो छ। आम्मामामामा त्यही हो गाइजहरू, अझ यसो फ्रेस हुनुको लागि आएको, यता लड्यो भने झनै बढी फ्रेस भइन्छ गाइजहरू। त्यही भएर उपद्रो नगरिकन बस्नुपर्ने हुन्छ यतातिर हामी है। यसरी पो हो त बस्ने तरिका, यसरी मजाले बस्नुपर्ने हुन्छ।
टक्कसँगले यसरी बस्ने हो अनि यस्तो दिने हो के।
हो यसरी हो गाइजहरू बस्ने भनेको। हामी जस्तो पुतुर पुतुर यताउता यताउता कुदेर हिँडेर काम छैन। आम्मामामा दामी देखिरहेछ है। तर अझ भ्यू नै यस्तो हो कि क्यामेरा क्वालिटी दामी हो कि मजा आइरहेछ भिडियो गर्नुको लागि आज है। दामी देखिरहेको छ कि सबै ठाउँतिर, त्यही भएर एकदमै हुन्छ नि छुट्टै खालको मजा आइरहेको छ आज चाहिँ। हामी आज लपडाँडा चाहिँ गएन, किनभने सधैँ गइरहेको ठाउँ किन जानु भनेर लपडाँडातिर चाहिँ गएन हामी। आम्मामा यता कागहरू, ए त्यो बिरालो चाहिँ कागको बच्चा खानु खोजेको हो कि क्या बिरालोहरू चाहिँ हेर्नु त यस्तो पापी हुन्छ बिरालो। कागको बच्चा खानु गएको होला त्यो बिरालो, कागले खानु खानु लागिरहेछ आफैलाई, झर्दैछ नसकेपछि के गर्नु त होइन, खानु नसकेर फर्किँदैछ बिरालो। त्यही हो गाइजहरू, हेर्दै हेर्दै दुई तिनवटा प्लेनहरू उडिसक्यो यहाँबाट। हामीले हेरेर बस्दा बस्दै फेरि झमक्कै रात परिसक्यो हो गाइजहरू। अब त यतातिर भ्यू चाहिँ एकदम दामी देखिरहेको होला हजुरहरूले पनि, वेल नै दामी छ भ्यू। यतातिर देख्न सक्नुहुन्छ एकदमै वेलै दामी छ है। यहाँबाट लड्यो भने चाहिँ फेरि हुन्छ झनै बबल, त्यही भएर एकदम बिस्तारी हिँड्नुपर्ने हुन्छ हामी विचार गरेर होइन। बोट बिरुवाहरू एकदम दामी छ यतातिर, धेरै छ नि त, त्यही भएर छुट्टै मजा छ बस्नुको लागि पनि। यतातिर भ्यू हेर्दै बस्नु त हो my God, नसक्नुको छ गाइजहरू, नसक्नु नसक्नु। हामी चाहिँ अब टिकटक पनि बनाउनु पर्ने हुन्छ गाइजहरू। टिकटक भनेको एउटा बनाएको छैन, र आएपछि यसो सिनेमेटिक भिडियोहरू क्लिपहरू बनाएर बस्दै ठिक्क भयो। त्यही भएर टिकटक एउटा बनाउनु पाएको छैन हामीले। अब चाहिँ हामी टिकटक बनाउनु पर्ने हुन्छ, अहिले रात पर्छ फेरि। हामी चाहिँ माथि मन्दिरमा जाँदैछु गाइजहरू। हेलो दाइ, माथि मन्दिरमा जानु पाउँछ होला है? माथि जानु? ए ल ठिक छ, पाउँछ पाउँछ। म त बाटै खासै छैन रहेछ, त्यही भएर पाउँदैन कि भनेको नि। माथि मन्दिरमा त अहिलेसम्म पुगेकै छैन। ल ल बलुवा खाने यहाँबाट चाहिँ डेन्जर देखिरहेको छ है, दामी देखिरहेको छ, देख्छ गाइजहरू दामी, त्यो ठाउँमा नि दामी छ। यतातिर घाँसपातहरू आम्मामा पुरै हरियाली, पुरै हरियाली भइसकेछ गाइजहरू। हामी पनि जाँदैछौँ फेरि त्यही हरियालीमा रमाइलो गर्नुको लागि। ए तल पुगेर पो जानुपर्ने हो कि के हो? ए गाइसहरू हामीलाई घाटा हुन्छ है के हो तल पुग्दा त, बाटोमा झारेरै जानु पर्दो रहेछ। म त यतैबाट जाने ठाउँ छ कि भनेको नि। गाइसहरू बाटोमै निस्केर जानुपर्ने भयो हामी चाहिँ। माथिबाट नि जाने ठाउँ त हुनुपर्ने यार, किन भएन त, किन भएन त गाइसहरू, माथि जाने ठाउँ हुनुपर्ने यार। वेट रमाइलो पो छ कि के हो?
माथि रमाइलो छ है क्या, नाचगानको नि व्यवस्था छ कि के हो? माथि नाचगानको व्यवस्था छ जस्तो छ है। ओ भन्दैछु गाइसहरू, भन्दैछु नाचगानको व्यवस्था छ जस्तो छ है माथि पनि। ल ल ल गएर कम्बर भाँची भाँची नाच्नुपर्छ गाइसहरू। पुरै रात परिसक्यो, पुरै कालो देखिरहेको होला है। कालो त किन नदेख्नु, ओइ खतरा देखिरहेको छ है माथि त। गाडी आयो, गाडी गाडी आयो, गाली गाली। पुरै कालो देखिरहेको होला गाइसहरू। यता चाहिँ पुरै अँध्यारो भइसकेछ कि यतातिर चाहिँ। आमामा फर्स्ट टाइम आएको यार, यस्तो रहेछ यहाँ। अनि मामफुले यहाँ त अनि म आएकै थिएन, यस्तो रहेछ अनि यार। ओइ फोटो खिच्नु त नपाउने पो रहेछ यार। हेत्तेरी यार गाइसहरू, फोटो खिच्नै नपाउने भयो त भित्र, के काम त यार। गाइसहरू फर्स्ट टाइम आएको है, फोटो खिच्नु त नपाउने भन्ने तल चाहिँ टाँसिरहेको छ, फेरि माथि मान्छेहरूले बनाइरहेछ, भिडियो बनाइरहेछ, फोटो खिचिरहेछ। अनि हाम्रो लागि मात्रै त होइन होला, त्यही भएर हामीले नि बनाइदिएको गाइसहरू। हामी चाहिँ के कहौँ होइन, त्यही भएर हामीले पनि बनाइदिएको। तल फेरि क्रस गरिरहेछ अनि मान्छेले पिटे नि पिटोस् गाइसहरू, बालै भएन नि हामीलाई होइन, हामी नि पिटिदिने हो। ए यतातिर दामी रहेछ है सानो त, दामी रहेछ है गाइसहरू। यस्तो छ नि कृष्ण मन्दिरमा फर्स्ट टाइम है, यहाँ नजिकै भएर नि 3-4 वर्षमा नि फर्स्ट टाइम कृष्ण मन्दिर भन्दा त लाजै मर्दो भइसक्यो है गाइसहरू। यहाँ मान्छेहरू लाजै मर्दो भइसक्यो। अनि यतातिर के हो, आमामा दामी छ त, दामी ल दामी छ यतातिर। आमामा खतरा रहेछ गाइसहरू, खतरा। उही के हो, गरङ गुरुङ गर्छ त, पानी पर्नु लाग्यो के हो। आमामा डेन्जर छ है, डेन्जर। यस्तो दामी छ। अनि भिडियो गर्नु चाहिँ किन पाउँदैन भन्ने चाहिँ टाँसिरहेको छ, तर सबैले गरिरहेछ कि औडा लाग्छ यार यस्तो ठाउँहरू देख्दा। मान्छेहरूले अनि बनाइरहेछ, फेरि नपाउने भन्ने नि लेखिरहेछ कि त्यहाँ। तर रात परिसक्यो यार, रात परिसक्यो गाइसहरू। र हामी पनि एक दुईवटा टिकटक बनाऊँ है त। अब यस्तो दामी ठाउँ रहेछ यतातिर, फर्स्ट टाइम आएको है, यति नजिक भएर पनि फर्स्ट टाइम है। फोटो खिच्नु नपाउने भनेर त कति ठाउँमा त लेखिरहेको छ, तर पनि हामीले चाहिँ खिचिरहेछौँ, चलिरहेछ होइन, अहिलेसम्म चलिरहेछ। तल गएर चाहिँ अलिक डिस्टर्ब नै हुन्छ, मान्छेले खिचिरहेछ, सबैले खिच्नु त, तैपनि हामी चाहिँ एकदम इमान्दार भएर हिँड्ने भन्ने गाइसहरू कुरा। आमामा यस्तो दामी छ नि, यस्तो दामी छ, कुरै नगरौँ गाइसहरू। यस्तो दामी देखिरहेको छ पछाडितिर होइन। र गाइसहरू हामी चाहिँ फाइनल्ली फर्किसकेको है। सो हजुरहरूलाई के कस्तो लाग्यो भिडियोहरू? हाम्रो छोटो मिठो भिडियो एकदम रमाइलो लाग्यो हामीलाई चाहिँ। एकदम रात पनि परिसक्यो, हामी आउनु त बेलुका बेलुका नै आएको, तै पनि रात परिसक्यो, अब झमक्कै हुनु लागिसक्यो। हामी चाहिँ त्यो भएर फर्किसक्यो गाइसहरू। अरू त के नै छ र है, घुम्नुको लागि यति नै रहेछ, यति नै हामी घुम्यौँ। र हजुरहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु सक्नुहुन्छ गाइसहरू भन्दै हामी चाहिँ फर्किसकेको बाटो देख्न सक्नुहुन्छ। यो इट्टा इट्टा गिट्टा गिट्टाहरू छ, यो बाटोमा चाहिँ गिटी गिट्टीहरू छ, त्यही भएर जुत्ता चप्पलको चाहिँ दोष नै हुन्छ गाइसहरू यतातिर चाहिँ है। ल त्यही हो, अरू भन्नु के नै छ र। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लग यतैतिर एन्ड गर्न चाहन्छु। र सबैजनालाई बाई बाई त।